हामी कहाँ जानुहोस् भन न?
हामी चाहिँ झोर झर्ना जाँदैछौँ है गाइस।
आज चाहिँ पानी परिरहेको छ। हामी चाहिँ हिजोदेखि नै जान तर्खर गरेको, पानीले जान दिएको थिएन, तर फेरि पानी रह्यो कि अहिले। आकाश चाहिँ कालो कालो छ है, र पनि हामी चाहिँ
पानी खेल्न गइरहेको।
झोर झर्नामा कतिको पानी रहेछ आज भोलि होइन। अस्ति त हामी हिउँदमा गएको थियौँ, अहिले चाहिँ बर्खा छ नि त, त्यही भएर।
झोर गएको छौँ, बोर्सेन।
झोर गएको छौँ, चोर चाहिँ गएको छौँ।
झोरको झर्नामा फेरि हामीले बगाएर तलतिर लग्यो भने त थाहा छैन है।
भरे फेरि खोज्नु गएर साथी छैन गाई, साथी खोज्दा खोज्दा फेरि।
साथीले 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 साथी तान्दै गऱ्यो क्या फेरि। ल अब हामी बाटोको
विशाखाकोतिर हो।
यात्रा सुरु भयो।
विशाखाकोतिर सिधै। अब हाम्रो यात्रा सुरु भयो। अब हाम्रो अगाडिको
म गयो भने तानी गर्दिनँ।
हाम्रो गाइसहरू त फिटिकै नपाउने अवस्थामा छ त हौ भन।
त्यही त, सिस्टरहरू किन चुप्प लाग्नु भएको ल?
छुर्पी चपाउँदैछौँ क्या।
ए।
मूर्ति सर भएर बस्नु भएको छ है हजुरहरू।
गुङ्गा नभए गुङ्गा नभए।
हामी यो प्रकृतिको सुन्दरता हेर्दा हेर्दै मक्ख परिरहेको छौँ त।
म चाहिँ यहाँ हेर्नु न बुढी भएर फेरि उमेर नपुग्दै सेतो कपाल फुटिसक्यो।
मनमोहक।
तर होइन है, यो चाहिँ फेरि यो चाहिँ होइन, यो चाहिँ सेतो कपाल थियो कि पहिला एउटा यस्तो गरेर चुटाएको त, अनि पछि ए कालो कपाल सेतो थियो, अनि चुटाउँदाखेरि सबैजना ढकमक्क आएको कि।
घरमा तपाईँलाई बोलाउनु थाल्यो। महिमाको ए।
त्यहाँदेखि यहाँ चाहिँ मेहेन्दी लाउनु बाँकी छ।
मन पराएर यसले उखालेछ भनेर।
होइन होइन, यसरी छेल्नुपर्छ कि यसरी।
अनि परमेश्वर। यस।
अब हामी अलिकति टाइम लाग्न आँट्यो है, आइपुग्न आँट्यो। यस्तो दामी ठाउँ के भाइ यहाँ त। सारा म्याम चारा, सारा म्याम चाहिँ जहाँ भए नि जानुहुन्छ है माया म्याम चाहिँ। ल एकदम it's okay भन्नुहुन्छ, टाइम निकाले कुद्यो चारजना फेरि। It's okay भन्नुहुन्छ, टाइम निकाले कुद्यो। अनि हामी चाहिँ खर्चको भण्डार पकाउने, सारा म्यामले चाहिँ अनि हामीलाई पुऱ्याउने ल्याउने काम। हामीलाई चाहिँ फेरि के पनि छेक्दैन, हावाहुरी आँधी तुफान आए पनि ए बाल छैन ल।
चियामा जानु मात्रै प्रोग्राम जस्तो लागेको छ। यहाँदेखि उकालोलाई के भन्छ हौ?
खै यो उकालो त थाहा छैन हौ।
टोखा।
टोखा उकालो।
म त उल्टो।
टोखा भुटखेल
अब हामी चाहिँ सहर छोडेर चाहिँ गाउँतिर लाग्यौँ है गाइसहरू। गाउँ भन्नाले के, यहाँ त सबै सहरै जस्तो छ। सरबर हेर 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 हाम फालेर आएको। यस्तो चिप्लो बाटो त बिस्तारै आउनु है, म हिउँ भनेर आउँछ। अनि अहिले
लास्ट उकालो त
उकालो छ नि, अलिकति उकालो छ, अब तेर्सो तेर्सो छ। अलिकति माथि हाइट पाउँदाखेरि कति आनन्द भएको हाम्रो सहरमा बस्ने मान्छेहरूलाई।
मलाई जस्तै डाँडा।
मङ्की फङ्की के पो लगाएर यो रोडमा हेर्नु न, सबै खाल्टै खाल्टा। यस्तो पो छ है काठमाडौँको बाटोहरू चाहिँ। अब यस्तोमा चलाउँदाखेरि चाहिँ के होला भन्नु ल।
नगरपालिका।
हेर्नुहोस् है गाइसहरू, काठमाडौँको खाल्टे खुल्टी।
अर्को
सानो सानो भैँसी त खुर्लोमै डुब्ने रहेछ होइन, कालै भएर हरै भएर निस्किने रहेछ ल। तर शीतल चाहिँ शीतल भएको छ हामीले आज चाहिँ।
हिँड्नु चाहिँ यस्तोमा
हेर्नु न हुस्सु लागेको फेरि, बाफ्रे कतै नभएको। कस्तो दामी निस्केको हौ बाफ्रे।
लास्टले आधी गाडी
त्यसै नेपाल त्यसै स्वर्ग छ भन्छ त खैरेहरू।
उहिलेहरू त्यसै आउँछ नि त।
हो नि। अनि रियल नेपाल धेरै राम्रो छ नि।
राम्रो छ।
तपाईँको त्यो सिङ्गापुर, हङकङ उयोहरू भनेको त्यो तपाईँको उसले मात्रै राम्रो कि अन्त सास तुन्दैन, केही देख्दैन, हरियाली खालि समुद्र यी समुद्र, अग्लो अग्लो बिल्डिङ, चिल्लो चिल्लो रोड, अनि टाटेर त्यो झन् साह्रो के अरे घाममा त त्यो।
त्यस्तो गर्मी हुन्छ त्यहाँ है।
म त फ्यानै, नेपालै मनपर्छ। मलेसिया हेऱ्यो त्यस्तै है, उयोहरू कता कता पुरा उयोहरू एयरपोर्टहरू ठुलो ठुलो कता कता बनाएको, तर अब यस्तै हरियाली छैन भने मान्छे त।
हामी चाहिँ हेर्नु है हजुरहरू, कति हाइटमा आइपुगिसक्यौँ।
हाइटमा चाहिँ आयो आज रमाइलो ठाउँ रहेछ, तर सिस्टर के गर्नु, वाटर पानी रेनले नै गऱ्यो है।
अघि आएको बजार Rain is
बेडी चोकमा आइपुग्यौँ है।
Raining.
Rain is raining, raining raining है।
कन्टिन्यू।
यहाँ घाम लागेर कस्तो मजा आउँछ।
पानीले बेहोरो देखायो हेर्नु त गाइसहरू। झन् अहिले उत्रिने बेला भएपछि पानी त हेर न ल, यस्तो के नउधुर्के। ऊ आयो पर।
बाटो
उयो हेर्नु ल, ऊ अब ऊ आइ त नि, यही त हो नि, अलिक ऊ माथि बाटो।
बाटो त राम्रो रहेछ त।
बाटो राम्रो छ त नि।
अब हामी चाहिँ यहाँदेखि तल जाने पनि सबैजना मान्छेहरू हेर्दा त तिरपाल मुनि बसिरहेको छ।
यहाँ राख्ने होइन त?
अँ, यहीँ राख्नु।
कता राख्ने?
ल है, पानी चाहिँ फेरि यस्तो परेछ। ल, पानी परेन हामी चाहिँ। आजको लुगाको पहिरन है, आजको दिन। बाफ्रे, हेर्नु न यस्तो। ए, यो त पोहोर पनि थियो है यस्तै। अँ। र यस्तो ओह्रालो डिस्को यो सबै बगेको होला नि होइन? ऊ तल कस्तो दामी भ्यू छ गाउँघरहरू। वा, कस्तो मजाको है।
जङ्गलै कस्तो राम्रो छ।
अँ, यहाँ आएपछि त कहाँ कहाँतिर जस्तो लाग्ने के। हाई सारा म्याम, कस्तो भयो भन्नु न ल।
I'm very, very excited. It's a beautiful place.
हो।
I like it very much.
त्यहाँ चाहिँ मकैको जुङ्गा पनि लागिसकेछ, मकैको जुङ्गा पनि लागिसकेछ। सरप्राइज, कति सरप्राइज। होइन, मौसम मिलायो, मौसम ठिकै छैन आजको मौसम त्यस्तो भएको छ नि त।
You should need हल्लिँदैन कि?
अँ।
होइन र?
हो। ए, गीत पनि खतरा लाग्छ फेरि, मधेसी गीत।
मधेसी।
अँ।
इन्डिया नजिक आयो क्या, बोर्डर नजिक।
ल, हामी फाइनली झोरमा आइपुग्यौँ है। यहाँ चाहिँ व्रतबन्धहरू पनि गर्छ। अनि यहाँ हेर न, कहाँबाट आएको होला है पानी, बाफ्रे। हेर्नुहोस् है गाइसहरू, कस्तो ठुलो भएछ। अस्ति त यत्रो थिएन हौ है। हामी त 7-8 महिनापछि आएको नि त अहिले। हेर्नु त ऊ तल, अब हामी ऊ तल जानु आँटेको। कस्तो रहेछ नि त्यहाँको चाहिँ होइन। ल, यस्तो पानी झरीमा नि, यस्तो पानी झरीमा पनि। ए, हेर्नु न आमा, क्यामेरा चिप्ल्यो भने त छैन त हौ, क्यामेरा चिप्ल्यो भने छैन त है। हेर्नु कालो कालो। यो ढुङ्गा कत्रो होला भन्छ क्या यो ढुङ्गा। आउँछ त।
के झर्ना रे?
के जस्तै?
झ्याम्पल पछाडि भएको लाउनु न।
सही भयो, सही भयो ल आज चाहिँ।
ए, घोर जङ्गल त आइसक्यो नि, म त अझ
घोर होइन हौ, झोर के?
हो, झोर।
अँ।
झोर हो कि झार, झारै?
झोर है, झोर। हामी आइपुग्यौँ है ल है। कस्तो दिनमा चाहिँ यहाँ आइसक्यो त हामी है। ए, बाटो हेर न यस्तो छ फेरि। आजको नि एउटा मेमोरी चाहिँ हुन्छ नि त। यो दुलोभित्र जाउँ न, के रहेछ है, के रहेछ है यो दुलोभित्र चाहिँ? मलाई त डर लाग्छ भरे यत्रो अजिङ्गर निस्क्यो भने है। ए, कस्तो डरलाग्दो नि यो त। यस्तो पो रहेछ ल। मा चिसो न चिसो। ओ, माथि छाँगेको। ए, माथि नै डस्टबिन पनि राखिदिएको रहेछ ल। तर यो त डर लाग्दो छ है। हेर्नु त पानी सिमसिम पानी आइरहेछ। ल, म चाहिँ निस्किन्छु अब यहाँबाट, हुँदैन यो तालले चाहिँ। ल, म चाहिँ निस्केको है अब दुलोबाट। ह्याट, छिरेको हौ। यस्तो डरलाग्दो छ त हौ यहाँ त। छाता अल्झेर फेरि। सारा म्यामको भिडियो हेर्नु पोस्ट। क्या शीतल भयो होला है, बाफ्रे, हावा आएको क्या चिसो। ए, पाउला है दिदी। ल, हामी चाहिँ पानीमा हेर न भित्रै। छाता पनि कत्रो छ फेरि।
यो देखेरै पुरा जाडो भएर आयो है। यो पछाडिपट्टिको मान्छेहरू पानी खेलेको देखेरै पुरा जाडो भयो। ल म चाहिँ खेल्नेवाला छैन है यसरी, तर मलाई एकदम रमाइलो लागिरहेको छ उनीहरूले खेलेको देखेरै। म चाहिँ लुगा ल्याइनँ नि त, अघि चाहिँ लुगा ल्याउनु भनेको, तर आउनु ल अन्त बिस्तारै, आस्ते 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 आउनु, आस्ते आस्ते।
मोडल हो। पछि के भन्छ,
एक्ट्रेसहरू ल दुईजना।
Hi.
ल है तलको भ्युसहरू चाहिँ यस्तो छ।
Are you taking video? Hi sister, I'm coming up like this.
Yes yes,
Suppose this is a stair of heaven, you know.
Uh
Yeah. I'm climbing the stair, okay? Like that. Oh.
You are so clumsy look like. You are so clumsy look like.
Yeah, I'm trying to climb the ladder of heaven, not the Bible ladder.
Yes yes.
Like this. I'm not too tired, okay? I'm enjoying. Come on.
Photo खिच होइन?
कहाँ तिम्रो खिच्छ त? सेल्फीमा छ हौ म।
यस्तो बाटो हिँड्दा पनि कम्ती रमाइलो हुँदो रहेछ त। आम्माइमाइमे होइन होइन, डोकोमा काँक्रा बेच्न राखेको दिदीले खाम खाम लाग्दो।
मकै मकै
ए नलाने दिदी, यस्तो भारी के बोक्नु?
कति हो काँक्रो?
बल्ल डाँडा उक्ल्यो हामी। आमामामा, तर साह्रै आनन्द भयो हौ। ल हाम्रो ठाउँ चाहिँ यो है, यहाँ आउने बिचरा कुकुरहरू पानी खाएर बसिरहेछ। हाम्रो चाहिँ छोरी मसिर कोरेर बसिरह होला, मेरो बेला छोरी, उसको साथीहरू चाहिँ यहाँ पानीमा भिजेर बसिरहेछ। यस्तो अनुहार भिज्दाखेरि नि कति आनन्द हुने कि।
वर्षा वर्षै भनेको छैन ए वर्षा वर्षा एलियाले चाहिँ कति वर्ष प्रार्थना गरेर फेरि पानी पऱ्यो भने कति वर्ष नहो भनेर 3 वर्ष कि कति
आफूले
एलियाले। अनि फेरि अनि त्यसपछि फेरि पानी परोस् वर्षा वर्षा आनन्दले।
बाजेरै बस्नुपर्छ।
यो फुल चाहिँ चोरेर बोक्नु भएको है भन्नु नमिल्ने।
अँ चोरेको ल।
जङ्गलमा चाहिँ एकदम प्रशस्ति हुन्छ, त्यही भएर टिपेको है।
भुतखेल डाँडामा
अब हामी आएको छौँ भुतखेल डाँडा अरे।
फोटो बनाएर भुत्के परेछ यो।
ल
I don't like this black.
A खाजा बोकेको छ।
आफै उसको चाहिँ ब्लक गरिदिनु पर्ने क्या।
ए खाजा मेरो घर न खाजा बोकेको छ, हिँडेछ। यो ठुलो ग्राउन्ड छ क्या यहाँ चाहिँ, पानी चाहिँ परिरहेछ।
हाम्रो ननी सिस्टरले खाजा भएछ हिँडेको छ,
आहा सल्लाघारी क्या दामी, म देखाइदिन्छु ल सल्लाघारी।
पानी पनि झिमझिम झिमझिम परेछ। अब सिस्टर अमृता, हाम्रो व्हाइटी सिस्टर यता
यसै उसको बोली अड्क्यो
सल्लाघारीमा म अगाडिबाट देखाइदिन्छु ल, फ्रन्ट गरेर।
के अर्को ए किन बोल्दैन भनेको
भन्नु भाइ भैँसी भइरहेको।
छाता ओर्दा ओर्दा मेरो चाहिँ यो एउटा हात चाहिँ भाँचिनु लागिसक्यो हौ कतिखेर। यो चाहिँ के हो, यो बास्केटबल हो कि के ग्राउन्ड हो? यसलाई त के भन्छ हौ? भुतखेल ग्राउन्ड भन्छ यसलाई चाहिँ गाइसहरू। मेरो चाहिँ फेरि छातामा, यो छातामा 5-6 जना मान्छे अट्ने खालको छाता छ।
ल तेरो जुत्ताहरू फोहोर भएन, यता सफा गर यो घाँसमा।
5-6 जना मान्छे अट्ने छाता चाहिँ ओढेको छु मैले, त्यही भएर एकदमै भारी भएको छ। यहाँ हात चाहिँ घरमा गएर अब छोराले मालिस गर्नु लाउनु परेको छ। कहाँ जानु, सबै पानी पनि ऊ पर रहेछ हौ, पानी भएको।
यो बोटो हालेर मिल्दैन
अब यही नै त्यहाँ त ऊ यहाँ झन् पर ऊ घाँसमा। अँ
यताबाट चढेर जानु।
ल हेर्नु है गाइसहरू, छाताले चाहिँ छोड्नु आँट्यो।
के नगर्ने सानो कान्छी
पर भैँसीको बच्चा आउँदै रहेछ।
नगर्ने अनि हाम्रो
भैँसीको के भन्छ बच्चा कि पाडा?
गाउँभरि जक्के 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 नाम त जक्का
भैँसीको पाडा भन्छ कि भैँसीको बच्चा भन्छ हौ?
जक्करिया जक्के
कहाँ जानु होला है खाना खानलाई?
पछि त बढ्यो भयो त्यसो भन्दा।
हाम्रो व्हाइटी सिस्टर
खाजा खाने ठाउँ खोज्दै हिँडेको हामी चाहिँ। पानीले चाहिँ आज
यो पानी परेको बेला त सिक्सिक हुन्छ।
अँ। ओ, यहाँ पर। ए, ओछ्याउने के ल्याएछ त ओछ्याउने? छ्या। खाजा खाने ठाउँ खोज्दै हिँडेको अब हामी चाहिँ। उपर हरियो टुक्सो टुक्सो बसेर पनि खाउँ न त। ए, रहेछ नि त त्यो ग्राउन्डमा, ल।
गाउँतिर यसो उ गरे जस्तो के अरे, खेतबारीमा काम गरेर खाजा खाना कस्तो।
कान्लामा। अँ है, साँच्ची नै।
त्यस्तै याद आयो।
ए, ठ्याक्कै ल, खाजा खाने ठाउँ पनि रहेछ। यो चाहिँ पानी भिजेको भएर है। सफाइ भयो त यो त हौ।
महाराजालाई उ गरे जस्तो।
ठ्याक्कै सफा गरेर भयो ल। ल, छिटो यो चाहिँ निकाल्ने गरौँ नि त, पानी पसिसक्यो।
20 रुपियाँ घर पनि ल्याइएन।
थाल ल्याएका छौँ हामीले घरबाट ठ्याक्कै चारवटा। यति मात्रै हो है, मैले ल्याएको है यो चाहिँ। अँ, खै चिउरा सिउराहरू? ए, भात पो ल्याएछ त है।
के को चिउरा हो? भात ल्याएर चिउरा कसले खान्छ?
अनि को चाहिँ उगाउने
यसलाई अचार।
होइन, ऊ बोक्नु भएन पनिर?
अचार हेर्नु मेरो। उगाउनु एउटा चम्ची ल्याएको छु।
चम्ची बोक्यो भने त्यही चम्ची लिनु हुन्छ।
चम्ची ल्याएको छु नि हो गाइसहरू, चम्ची ल्याएको छु। ल।
यो दिदीलाई यही भात चाहियो भने अरू अरू बोकौँ भन्दा नि अनि भातै पकाएर ल्यायो हतार।
बिचरा हाम्रो सारा म्याम भोक्यो होला भनेर नि त।
गाउँको चामल हुरी ढाल्यो। चाम्रोमा चाम्रो हुन्छ कसरी?
आइटमहरू हेरौँ न त, आइटमहरू। ए, के गरेर हौ यो? आलुदम ल्याएको मौसमीले। मेरो अचारको बिजोग हेरौँ त। वा, खै हौ अचार है, यो चाहिँ मेरो, यो चाहिँ टिमुरको अचार हो।
सिस्टर हो।
आलुदम, यो चाहिँ मैले मासु र आलु।
पानीको
ल, छिटो छिटो खाइहेरौँ न, गम गम लगाएर।
पानी परेको अवस्था हो यो।
अँ।
पस्किनु भ्याएको छैन छिटो छिटो।
यो ए तल माथि।
यो फरेनबाट ल्याएको हो क्या यो चाहिँ। म चाहिँ तिर्खा लागेको छ अरूभन्दा पनि। चम्चा है।
अघि माथि झर्नामा त्यत्रो पानी अनि किन नआएको?
ए, त्यो धमिलो पानी।
मिठो शुद्ध मानेर खानुपर्छ क्या। जे खान्छ तर शुद्ध मानेर खाऊ, मिठो मानेर खाऊ भने चाहिँ परमेश्वरले है।
खै तिम्रो अमृत? ए, मसँग उयो भात ल्याऊ त, अचार हाल्छु म।
ल, भात।
छिटो छिटो छिटो। भात खानुपर्छ कि।
सेल्फी फेरि गर हौ खै।
ल, सेल्फी गर गर ल। ओरिजिनल पानी सुप आइसक्यो माथिबाट। मासु पनि हालौँ ल, यसले हालौँ न। यसलाई चाहिँ तल राख्नु पाए हुन्थ्यो है।
खाऊ है। भात धेरै हुन्छ मलाई।
खानु खानु दिदी, खानु।
बोतलमा खाने पानी।
अमृताको भात।
गाइसहरू, आजको भन नि त अनुभव कसो भएछ मौसमी?
एकदम खतरा भयो। पानी परिरहेछ, खानु छोडेको।
पानी हेर्नु न, पुरा यहाँ पछाडिपट्टि भिजिरहेछ सारा म्याम।
नखाउँ भने मिठो छ।
अँ, पानी भिजेको हेर नि। ए।
चक्का खानु गएको बुढी झोलमा डुबी मऱ्यो भने जस्तो भयो त।
तर होइन नि, घुमेको बेला चाहिँ परेन, अहिले खाने बेला मात्रै पऱ्यो क्या। हामी चाहिँ होइन यस्तो बिजेको सब्जीको त चाक मन पर्दैन नि त, पोलेको पनि मनपर्छ त। अब भयो भयो।
चाक बेलाले खान्छ, मलाई झोल हाल्नु।
भयो है। खाना खानु बित्तिकै हिँडेको नि के।
सारा म्याम। आज त जेन्सीलाई डबल भात परेछ।
चार कसले दिएछ?
मैले दिएको मात्र खाएँ मासु परेर, होइन? मासु मासु खाएको विचार गर्छु भात।
होइन गाइसहरू, आजको बिजोग, आजको बिजोग हेर्नु है गाइसहरू, छाता ओढेर भात खान्छ अमृताले। सारा म्यामको बिजोग हेर्नु फेरि यहाँनिर। बिचरा है दिदी, हामी यस्तो दिन घुम्न आयौँ फेरि।
है?
अँ।
यो ठाउँलाई के भन्छ दिदी? घुम्नु भएको छ नि दिदीलाई?
हाम्रो ड्राइभर साहबले त बिचरा।
ओ my God, मलाई ड्राइभर बनाइहाल्यो त।
हेर्नु है गाइसहरू, भुत खेल्न पनि आइपुग्नु, खाना पनि खानु, पानी पनि नौ धुर्के पऱ्यो, छाता ओर्दै भने खाना चाहिँ खाएको छौँ।
आलु खाउँ आलु।
खाऊ आलु खाऊ खाऊ, सबै खाऊ न सब्जीहरू आलुहरू जम्मै।
मलाई वाटर दिन्छ साथी सित। अब धेरै त मोबाइल बिग्रिन्छ है अब अफ गऱ्यो।
भात पनि उब्रिँदै खाएको छ समय समय।
के डाँडा अरे?
बुढा होइन भुतखेल।
भूत खेल।
यो लोकल चामल भएर अगाडि।
है आकाशमा पानी पनि फर्स्ट टाइम।
पानी त खत्तम आयो भाइ, लास्टै पानी आयो गाइसहरू।